नेपालमा हरेक वर्ष जस्तै यस वर्ष पनि अविरल वर्षा र बाढीका कारण किसानहरू गम्भीर रूपमा प्रभावित भएका छन्। सुनसरीका खेतहरूमा लगाइएको धान बाली वर्षाको कारण डुबानमा परेका छन्। धेरै किसानका महिनौको मिहिनेत एकैछिनमै पानीसँगै बगेको छ। धानसँगै तरकारी बालीहरू पनि नष्ट हुने अवस्थामा पुगेका छन्। यसले कृषिमा निर्भर जनताको जीविकोपार्जनमै ठूलो असर पारेको स्थानीयहरूको भनाइरहेको छ।
एक डेढ बिघामा लगाएको थियो, त्यसमा लगभग आधा जति सबै चाहिँ त्यो पानीले चाहिँ सुताइसकेको छ। त्यो धान चाहिँ बिग्रिने अवस्थामा पुगिसकेको छ। पानी पटाएर रोप्नु परेको थियो र अहिले चाहिँ फेरि काट्ने बेला भित्र्याउने बेलामा सबै चाहिँ त्यो धान नष्टै भइसकेको छ।
कृषकको पसिनाको सफल माटोमा मिसिँदा देशको अर्थतन्त्र पनि प्रभावित हुने जोखिम बढेको छ। नेपालको जिडिपीको ठूलो हिस्सा कृषिमा आधारित भएकाले किसानको क्षति केवल व्यक्तिगत पीडा होइन। स्थानीयवासी र किसानहरूले तत्काल राहत र दीर्घकालीन पुनर्स्थापनाका लागि सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। सरकारले हरेक प्राकृतिक विपत्तिपछि राहत घोषणा गर्ने परम्परा त बनाएकै छ, तर कार्यान्वयन भने ढिलो र असक्षम रहेको किसानहरूको गुनासो रहेको छ। किसानहरूको मिहिनेत देशको मेरुदण्ड हो। उनीहरूलाई सङ्कटको बेला राज्यले सघाए मात्र आत्मनिर्भर र समृद्ध नेपालको सपना साकार हुन सक्छ।